बसेको त टिकटक राम्रै आउँदैन त, नाच्नै पर्यो त। उठेर हौ, उठेर। ल ल ल ल हो, अब चाहिँ राम्रो। Welcome to our Ganga Jamuna YouTube channel. अनि आज चाहिँ हामी बारीमा छौँ आलु रोप्नका लागि। को बारी बाँझै छ भने सम्पर्क गर्नु होला, यस्तो राम्रो खन्ने छन् यहाँनिर।
तर दिनको 5000 चाहिन्छ है मलाई चाहिँ।
5000 होइन, 10,000।
10,000 हो, 10,000 भए त बरु बाँझै राख्थेँ नि।
अबुई हो, सही कुरा आयो, सही कुरा। 10,000 भए त बाँझै राख्ने हो। यहाँ हाम्रो आलु रोप्ने तरिका चाहिँ यस्तो छ, यसरी पुर्दै हुनुहुन्छ यहाँ। दिदीले मल हाल्दै हुनुहुन्छ, डिएपी मल होइन यो, डिएपी मल अनि पोटास अरे।
डिएपी पोटास
यदि हजुरहरूलाई पनि आलु रोप्ने तरिका थाहा छ भने कमेन्ट गरिदिनु होला। हाम्रोतिर चाहिँ यसरी रोपिरहेको छौँ, हामीलाई पनि आउँदैन भन्दा पनि आउनु चाहिँ आउँछ, तर हाम्रो तरिकाले चाहिँ अलि धेरै आलु नफलेको कारणले अलि धेरै आलु फलाउने तरिकाहरू कमेन्ट गरिदिनु होला।
सिकाइदिनु।
हामी पढेर फेरि अर्को साल त्यसरी नै आलु रोप्नेछौँ। सुषमा शेर्पा मन पर्यो भने कमेन्ट गर्नु होला।
हजुर, कमेन्ट गर्नु होला।
सिङ्गल, एकदम single.
Single छु।
Hello everyone, welcome to our Ganga Jamuna YouTube channel. अनि आज चाहिँ हामी बारीमा छौँ आलु रोप्नका लागि। कोदालो सानीमा चाहिँ उखु खाँदै हुन्छ। यहाँ चाहिँ हाम्रो उखु बारी अनि यहाँनिर केरा बारी पनि छ। यति धेरै केरा फलेको छ, देख्न सक्नुहुन्छ। यहाँ कति ठुलो रहेछ यो केरा त, कति ठुलो हेर्न। यो केरा चाहिँ झन् ठुलो रहेछ नि। आमामा, म त देखेकै पो रहेनछु। हाम्रो बारीमा फलेको उखु हातै कति ठुलो। आमामा, चाहिँ हामी आलु रोप्न लागिरहेको छौँ। यो मल चाहिँ अस्ति दिदीले बोकेको, ठुलो पो रहेछ त।
ठुलो नि,
खाँदैनन् क्या हो,
के पो खाना भ्याउँथ्यो, भ्याउनु पर्यो नि त।
खाना भ्याउनु छैन, अरूले चोर्दैन पनि रहेछन्। कति धेरै फलेछ यसमा चाहिँ केरा। यो चाहिँ घिरौला। अनि यहाँ चाहिँ हाम्रो घरको टोइलेट बाथरुम। अनि यहाँ चाहिँ घर, हाम्रो घर चाहिँ यो। यहाँबाट चाहिँ दामी भ्यू देख्दो रहेछ घरको चाहिँ। म बोटेमा अनि के हो, गीत गाएर गीत गाउने ऱ्यापर जस्तै।
ला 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 ला। यो मन त मेरो नेपाली हो।
हाम्रो आजको बारी, यहाँ चाहिँ हामीले आलु रोप्ने ठाउँ। अनि यो चाहिँ हाम्रो पापाले रोप्नु भएको रुद्राक्षी अलैँची बारी धेरै छ। अनि यहाँनिर एउटा आँप पनि छ। आलुको बिउ
खोइ बिउ
यो होइन, आलुको बिउ यति मात्रै।
माथि ल्याउँदैछु।
मलाई उखु खै
साह्रै लोकेछ।
यसरी काटेर मैले दिनुपर्ने उखु हो, सकिएको उखु। ल अब चाहिँ सुरु भयो आलु रोप्न।
यो त कडा हुन्छ नि त, सुँगुरको होइन होइन भने कडा हुन्छ नि त।
आलु पेल्छ होला है फेरि। हाम्रो आलु रोप्ने तरिका यस्तो छ। अब म चाहिँ बिउ हाल्नेमा परेको छु, म चाहिँ अब बिउ हाल्छु म चाहिँ। सो गाइस, अब चाहिँ आलु हाल्ने पालो मेरो
होइन ल,
हुन्छ। गाइस, हामीले चाहिँ यसरी यति रोपिसक्यौँ आलु। अब टेक्न पो नहुने होला होइन।
यहाँ चाहिँ म यसरी मल छर्दैछु गाइस। किन हातले हाल्न आउँछ होइन कि सबै धुलो धुलो रहेछ कि, ए धुलो रहेछ कि। गाइस आलु रोपाइ हुँदैछ है हाम्रो चाहिँ।
आलु रोप्ने तरिका चाहिँ यस्तो छ। अनि हजुरहरूलाई आलु रोप्ने तरिका थाहा छ भने कमेन्ट गर्नु होला है त।
हामी फेरि कार्यक्रम गर्दैछौँ।
आलु सबै क्यामेराको निगरानीमा हुनुहुन्छ।
गर्न पाइँदैन कामहरू।
चोरी चकारी गर्ने होइन आलुको बिउहरू।
आलुको बिउ चोरी हुँदैछ रहेछ।
यही नि के को
माथि किन लगेको पछि तान्ने बेलामा त्यो होइन, कोर्ने बेलामा चाहिँ यो त नजिकै भयो दिदी।
थोडा थोडा लैजाउ मागेर गाइस। यस्तो छ है, काम गर्नुपर्छ, काम गर्ने नाम दिँदैन यहाँ। कति अल्छी पाराले काम गरिन्छ नि। बसेको त टिकटक राम्रो आउँदैन त, नाच्नै पर्यो त। उठेर हौ, उठेर। ल ल ल ल, हो अब चाहिँ राम्रो। ओए उठ त मुनि।
ल हुई गरौँ अब त्यत्तिकै हुन्छ।
यो चाहिँ राम्रो है टिकटक।
ठ्याक्कै दिदीले हाम्रो मम्मीको नाच सिक्नु भएको छ। ठ्याक्कै मम्मी जस्तै हल्लिएको देख्यो।
पल्टिन्छ नै पल्टिन्छ। यहाँ चाहिँ मम्मीको डान्स हुँदैछ है।
यस्तो गऱ्यो होइन,
ल उफ्रिनु चाहिँ उफ्रेको रे, तर तल त कति पनि उफ्रेको देखिएन त यहाँ फेरि। हो त्यतिको चाहिँ उफ्रिनु पर्यो,
बारी
अलि माथि उफ्रिनु पर्यो।
काक्रा करम करम।
कोलाको पात छुने गरी उफ्रिनु पर्यो है। फाइनली हामीले चाहिँ यति पुऱ्याइसक्यौँ आलु रोपेर, त्यहाँसम्म पुग्यो। अब हाम्रो चाहिँ थोरै मात्र छ मेलो बाँकी। यतिको काम हुनु पर्यो नि त आज। यहाँ हाम्रो आलु रोप्ने तरिका चाहिँ यस्तो छ,
यम्बा यम्बा
यम्बा यम्बा आलुहरू छ, यसरी पुर्दै हुनुहुन्छ यहाँ।
बहिनी ओइ यहाँ अलि धेरै हाल न हौ, यहाँ अलि धेरै हाल न,
यहाँ सानी बहिनीले नि मल हाल्दै रहेछ।
अहिले चाहिँ अलिअलि हालेको।
यहाँ हाल त,
अर्को ठुली बहिनीले के गर्दैछ?
यहाँ ल्याउ न। फेरि मल चाहिँ अलिक धेरै हाल्नुपर्छ नि त।
धेरै खाँदैन धेरै।
तिम्रो खेले खेले जस्तो हो त यहाँ?
ल गाइस, थोरै गाड्नुपर्छ है त। हामी चाहिँ यहाँबाट पछि फल्छ, यसले बच्चा बेच्छ तिनवटा
त्यहाँबाट फल्दैन होला, त्यहाँबाट त फल्दैन होला। हामी अन्तिम अन्तिममा आइपुग्यौँ आलु रोप्नेको। अन्तिम अन्तिममा छौँ अहिले हामी, देख्न सक्नुहुन्छ
देख्न सक्नुहुन्छ म खनेकी खनेको छु।
खनेकी खने छिन् दिदीले।
यो पल्ट
अनि यहाँ अझै धेरै हामीलाई काम सघाउने आइरहेछन् भाइ बहिनीहरू,
होइन, त्यहाँ प्लास्टिकमा थियो ल, उसले राखेको कसले
एकदमै साना भाइ बहिनीहरू पनि आएका छन्।
अब कहाँ लग्यो त? यो कोदालो त बस्छु। बोकेको हामीले बोक्छ त है। हामीले चाहिँ आलु फलाइसक्यौँ, यत्रो यत्रो फलिराखेको छ।
अझै रुद्राक्ष भेटेँ मैले।
हाल म
छ यो चाहिँ हेरौँ। रुद्राक्ष कस्तो छ,
मल खोज्न सुरु गर्नु।
कस्तो मिठो बास्ना आएको। कति मुखे यहाँ त एक मुखे भेटाएँ क्या हो मैले।
खेल्ने मान्छेहरू मेलामा ल्याएको चाहिँ यस्तै हो। खेले खेलेको हेर त त्यहाँ।
सो गाइज हामीले चाहिँ फाइनल्ली आलु रोपिसक्यौँ, ठुलो गरा रोपिसक्यौँ आलु। दिदीले मल हालिदिन्छ, डिएपी मल होइन यो, डिएपी मल अनि पोटास अरे हो।
डेपी पोटास
दिदीले मल हाल्दैछ। अनि हाम्रो आलु रोप्ने तरिका चाहिँ यस्तो छ।
मजाले
यदि हजुरहरूलाई पनि आलु रोप्ने तरिका थाहा छ भने कमेन्ट गरिदिनु होला। हाम्रोतिर चाहिँ यसरी रोपिरहेको छौँ, हामीलाई पनि आउँदैन भन्दा पनि आउन चाहिँ आउँछ, तर हाम्रो तरिकाले चाहिँ अलि धेरै आलु नफलेको कारणले अलि धेरै आलु फलाउने तरिकाहरू कमेन्ट गरिदिनु होला। हामी पढेर फेरि अर्को साल त्यसरी नै आलु रोप्नेछौँ। सानी बोलिने सानी
खानु त सानी भन्दिनँ त्यसले। अनि
अबै खानु त तँभन्दा थोरै खान्छु। अब चाहिँ हाम्रो आलु रोपेर सकियो। यत्रो हाम्रो आलु रोपेर सकिएको छ।
मैले चाहिँ केही छोएको, मैले चाहिँ केही नछोइसक्यो भन्नु।
म चाहिँ आजको क्यामेराम्यान देखाउने,
मैले देखाउँदा देखाउँदै सक्यो भन्नु।
मैले आज देखाउँदा देखाउँदै सकिएको छ भन्दै थिएँ दिदीले, तर मैले मल हालेर यति धेरै हात मेरो कालो भइसकेको। खै देखाउन त।
कोदालोको बिउले गइदिनु त, यी हेर्नु त, लु हेर्नु त यहाँ।
यो अहिले भर्खर म मोबाइल गर्नलाई पुसेको हो, मोबाइल छुन्नलाई पुसेको मैले। कति पनि छैन, सबैका सेतै छन्।
यति राखौँ अनि हो, यहाँ त आलु हालेको छैन कि पुरिसकेको?
यहाँ आलु हालेको रहेनछ, सबैजनाले आलु हाल्ने, मिलिमिली आलु हाल्नु होला।
हालेको छैन भन्नु।
अरे सकियो भनेको त त्यहाँ रहेछ त, त्यहाँ रोप्ने हो।
त्यहाँ रोप्नु पर्यो नि बाह्र हो।
ए धन्न साग रोप्ने रहेछ त्यहाँ चाहिँ। अब हामी साग रोप्छौँ। अनि
यहाँ त हालेको रहेछ।
यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद गाइज।
हेरिदिनु भयो, धन्यवाद। घाम लागेर
सबैजनाले कस्तो लाग्यो हाम्रो आलु रोपेको भ्लग? सो सबैजनाले कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, अनि हाम्रो गङ्गा जमुना युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला।
कल लगाइदिनु, कल लगाएर पनि टक्कै निक्ल्यो भने
थोरै म परिचय खुलाउन चाहेँ। यहाँ हुनुहुन्छ गङ्गा सेम्बु, यहाँ हुनुहुन्छ टिका,
टिका लगाइराख्नु भएको छ भने
टिका विष्ट,
अर्को चाहिँ नाम आउँछ कि त?
गङ्गा सेम्बुको मम्मी, अनि यता हुनुहुन्छ
सुषमा
लिम्बू
ए सुषमा शेर्पा।
सुषमा शेर्पा हो,
लिम्बू को त
सुषमा शेर्पा, सब सुषमा शेर्पा मन पर्यो भने कमेन्ट गर्नु होला।
लिम्बू हो। हजुर कमेन्ट गर्नु होला।
सिङ्गल हो।
सिङ्गल, एकदम सिङ्गल,
सिङ्गल छु म। हो
सम्पर्क गर्नु होला सुषमा शेर्पालाई।
आजको आलु रोपाइ कस्तो भयो त सोध्नुहोस् न मम्मीलाई।
आजको आलु रोपाइ मम्मी स्या स्या भइसक्नु भएको रहेछ,
अब भिडियो धेरै नगर्दा यहाँ मेरो केस सर्यो लट्टो पर्यो।
आजको आलु रोपाइ कस्तो भयो मम्मी भन्नु।
भिडियो गरेर लट्टु परेको। अनि आजको आलु रोपाइमा मेन तपाईँ हुनुहुन्छ, कस्तो लाग्यो त?
हजुर एकदम रमाइलो होइन। अनि यो यस्तो मजाले होइन, यस्तो मजाले आलु रोपियो आज, छिटै सकियो होइन।
म त्यो मलदिङ बोकेर ल्याउनु त भए तिन ड्याङ ल्याएको ल्याउँ त।
काम कति बेला सक्यो भन्ने, काम कति बेला सकिँदो रहेछ भन्ने थाहा नहुँदो रहेछ।
अनि मम्मीलाई कस्तो लागेछ यहाँ? अनि कति आलु फल्छ त यो तरिकाले?
झन्डै योचोटि चाहिँ 20 बोरा जति चाहिँ फल्ला होइन मम्मी?
यो तरिकाले 20 बोरा अनुमान 20 बोरा।
ल पछि खनेको भिडियो नि हाल्नु पर्यो नि त,
बोट मरेन भने चाहिँ 20 बोरा हुन्छ। बोट छिटो मर्छ त्यो तरिका चाहिँ यो हामीलाई जान्नेले छिटो छिटो सुनाइदिनु होला। आलु उम्रिने साथै सुनाइदिनु है,
कमेन्ट गर्नु होला भन्नु।
कमेन्ट गर्नु है। पढ्न चाहिँ जान्दिनँ, गफै गर्नु है,
कमेन्ट
म चाहिँ जान्दिनँ है।
गफै गर्नु, मेरो घर आएर भन्नु।
गफै गरिदिनु।
चिया पानी खानु होला आएर हाम्रा घरमा।
बरु होटेलको बारेमा सबै जान्दछु, आलुको बारेमा जानेन।
हजुर आलु चाहिँ धेरै फलाउँ भन्ने सोच छ होइन।
छोरीले आलु मात्रै मन पराउँछन् तर कहिल्यै पाक्दैन।
कसैको घरमा आलु छ भने एक थाक भए पनि बाँकी दिए हुन्थ्यो नि। मलाई चाहिँ त्यति धेरै आलु खुवाउनु लागेको छ अहिलेको समयमा। आएदेखि इस्कुस र बोडी खुवाएर मारे।
धन्न त्यो पनि पाकेछ यसको।
म त माइतीले
ल सकिएको छ आजको आलु रोपाई कार्यक्रम, ताली पड्काउनु होला।
कहाँ यहाँ 3 ड्याङ छ अझै।
ए हो
ओइ तिम्रा
खै कि ताली फर्काइहालेँ त नि।
टेट।
अब सकियो भन्दा भइगयो नि होइन?
तिन ड्याङ राखेर फेरि भिडियो गर्नु पर्यो।
ए यो ड्याङ पो हो।
बाँकी छ यहाँ देखाइ। यस्तो दुःख गर्दैछौँ त्यही नि आलु फलेको छैन हाम्रा गाउँमा।
हामीले आलु रोपिसकेर चाहिँ अब हामी यो चाहिँ कोपीको बिउ हो, अनि मम्मीले चाहिँ सागको बिउ लिन जानुभयो। हाम्रो यहाँ तल पनि छ। सो साग र कोपी चाहिँ यहाँ हामी रोप्दैछौँ। कोपीलाई चाहिँ अब हामी यहाँ रोप्छौँ। अनि मम्मीले सागको बिउ ल्याउनु भयो। साग र कोपी रोपिसकेर चाहिँ घर जान्छौँ। बल्ल हाम्रो छुट्टी मिल्छ। के कोट्याउँदैछ त?
कोपीलाई ड्याङ बनाउने हो क्या, खन्नु पर्दैन, ड्याङ बनाउने।
म त बिस्तारै खन्छु नि, यस्तो ड्याङ ड्याङ होइन नि। म त बिस्तारै, छिटो होइन नि, एकदम आरामले खन्छु।
लु मम्मी खनु खनु छिटो छिटो खनु।
जरामा कसरी खन्नुहुन्छ हौ दिदी? महान खन्नुहुन्छ
यसरी खन्ने नि, हेर्दै फुलुक फुलुक पल्टाउने,
तपाईँ, महान हुनुहुन्छ खन्नमा।
यसरी कोदालो गाडेर खन्नुपर्छ क्या होइन दिदी?
खन्नमा मैले खन्दा त साह्रो न साह्रो हुन्छ त जमिन नानी,
अनि यसो गर्छिस्
तिमीले खन्दा त कमलो छ त।
मलाई त हेर
गर्छिस्,
कान्छी छोरी त्यस्तै हो, पहिला हाम्रो बहिनी त्यस्तै थियो।
घराक घराक तान्नु पर्छ त नि कहाँ बनाइदिनु
यसरी तान्नुपर्छ क्या। यसले खनिन नि त, यसलाई आउँदैन।
कमला छ
यदि तपाईँहरूको बारी बाँझै छ भने सम्पर्क गर्नुहोला, यस्तो राम्रो खन्ने छन् यहाँनिर।
तर दिनको 5000 चाहिन्छ है मलाई चाहिँ।
5000 होइन 10,000।
10,000 10,000 हताबाट बाँधेर राख्छु।
अबुई हो, सही कुरा आयो, सही कुरा। 10,000 भए त बाँझै राख्ने हो।
के साह्रो लोभ गरेको लोभ पानी।
चाहिँ माइली माइली मिलेर खनिसके। यहाँ हाम्रो सागको बिउ यति धेरै आएछ। गोलियो।
गलियो गोरु बराबर खनिएको छ नि।
ओहो ओहो, अब चाहिँ हाम्रो खन्ने कार्यक्रम सकिएको छ।
आउनु गएछ।
ताली पड्काऊँ। ल हुइ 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 हुइ। ल ल फेरि मकैबारी कर्याम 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 हुइ हुइ कर्याम कर्याम पनि हुनु पर्यो नि त, कर्याम कर्याम।
मकैबारी दरेङ दरेङ हरियो काँक्रा
फेरि ल फेरि मकैबारी दर्याम दर्याम हरियो काँक्रा कर्याम कर्याम हुइ हुइ।
मकैबारी दरेङ दरेङ हरियो काँक्रा
पछाडि फर्केर एकचोटि अब लडिसके के गर्नु, उफ्रिनै सक्दिनँ।
गोले उफ्रिन्छ।
हुन्छ।
गल्यो।
तिमीहरूलाई बनाउ
खिचिदिन्छु म आएर।
मलाई फलिनस् भने आएर काट्छु भनेर यतिको धम्की चाहिँ दिइराख्नु पर्यो नि।
यत्र मलमा फलिनस् नै तँलाई म खिचिदिन्छु। मलकै
कोपीको बिउ चाहिँ रोपिसक्यो, अब हाम्रो साग बाँकी छ।
मलै छैन। सक्यो है। साग रोप्ने कार्यक्रम हुँदैछ। कस्तो ब्युटिफुल छ साग, सागको बिउ।
नसकेर यस्तै हुन्छ कि गरेको त्यो त पानीमा।
कान्छी छोरीलाई आउँदैन हौ दिदी काम गर्न नि।
पातलो भयो,
लगाइछ हेर्नुहोस् कस्तो मजाले साग उम्रिसक्यो यहाँ आजको आजै।
मलाई आउँदैन भनिस् होइन, अब म बसिरहेको छु त्यसो भए।
हो होइन नि त, बस्ने होइन नि बाबा, त माथि भान्सामा जाने। ल।
के हुन्छ तल कुलो रोप्ने ठाउँ रोप्नु पर्ने।
चाहिँ हामीले साग रोपिसक्यौँ, साग रोपिसक्यो। अब चाहिँ घर जानु पाइयो,
गर्मी लाग्यो।
छुट्टी भयो, छुट्टी भयो अब। सो गाइज फाइनली यस्तो राम्रो देख्यो त, साग रोपिसक्यो। अब चाहिँ साँझ पनि पर्यो, घर जाने बेला भयो। सो हजुरहरूलाई कस्तो लाग्यो हाम्रो साग रोपेको, आलु रोपेको भ्लग कस्तो लाग्यो हेरेर लाइक कमेन्ट सेयर गर्नु होला। अनि हाम्रो गङ्गा जमुना युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। Bye everyone, see you.